म पनि मान्छे भएर जन्मिन पाए कति राम्रो हुन्थ्यो। उसले यही सोचेर आत्महत्या गर्यो र सिधै श्री महादेवको दरबारमा पुग्यो। महादेवलाई हात जोड्दै भन्यो, हे महादेव, पशुको जिन्दगी अत्यन्त दिक्क लाग्दो छ। मलाई मानिसको गर्भमा प्रवेश गराइदिनुहोस्। महादेवले मुस्कुराउँदै तथास्तु भन्नुभयो। मानिसको गर्भमा प्रवेश गरेपछि सुरुमा ऊ निकै रमायो। गर्भभित्र उसलाई कुनै चिन्ता थिएन। तर बिस्तारै कठिनाईहरू देखा पर्न थाले। कहिले अँध्यारो लाग्थ्यो, कहिले सास फेर्न गाह्रो हुन्थ्यो, कहिले काहीँ त पेट सानो भएको जस्तो लाग्थ्यो। 9 महिना पूरा भएपछि ऊ जन्मियो। बाहिरको संसार ऊ कल्पना गरेभन्दा फरक थियो। चिसो हावा, उज्यालो घाम, अनौठा आवाजहरू। उसले सोच्यो, यो त रमाइलो जीवन होइन रहेछ। जब गालामा कसैले चिमोट्थ्यो, उसलाई पीडा हुन्थ्यो। जब भोकाउँथ्यो, रोएर मात्रै कसैले बुझ्थे। जीवन कठिन महसुस हुन थाल्यो। बिस्तारै ऊ ठूलो हुँदै गयो। विद्यालय जान थाल्यो। उसले सोचेको थियो, विद्यार्थी जीवन त रमाइलो होला। तर होइन, झन कष्टकर लाग्न थाल्यो। बिहानै उठ्नु पर्थ्यो, गृहकार्य नगरे शिक्षकको गाली खानु पर्थ्यो, परीक्षा आउँदा तनावले निद्रा नै लाग्दैनथ्यो। उसले फेरि सोच्न थाल्यो, अब त जागिर खाएपछि खुसी हुन्छु होला। पढाइ सकेर जागिर खान थालेपछि उसले महसुस गरियो कि जागिरे जीवन झन गाह्रो रहेछ। अफिसको चाप, कामको थकान, समाज र परिवारका अनगिन्ती अपेक्षाहरू। आफ्ना सपना त परै परे, अरूका सपना पूरा गर्न नै जिन्दगी बित्न थाल्यो। ऊ फेरि सोच्न थाल्यो, अब बिहे गरेपछि त अवश्य रमाइलो हुन्छ। विवाह पश्चात जीवन सुरुवातमा मिठो लाग्यो। प्रेम, हाँसो, रमाइलो। तर बिस्तारै उसले बुझ्न थाल्यो, वैवाहिक जीवन पनि फूल मात्र होइन, काँडा पनि रहेछ। सानातिना झगडा, जिम्मेवारीको भारी, समाजको चाप। उसले महसुस गरियो कि मानिसको माया पनि स्वार्थले भरिएको हुँदो रहेछ। थाकेर निराश भएर ऊ फेरि श्री महादेवको शरणमा पुग्यो। हे महादेव, मलाई फेरि पशुको जीवन दिनुहोस्। मानिसको जीवन त पीडाले भरिएको रहेछ। महादेवले गम्भीर हुँदै सोध्नुभयो, के तिमी पक्का छौ? हो महादेव, अब मलाई फेरि पशु बन्ने आशीर्वाद दिनुहोस्। महादेवले तथास्तु भन्दै उसलाई पुनः पशु बनाइदिनुभयो। ऊ फेरि आफ्नो पुरानो स्वरूपमा फर्कियो, जहाँ कुनै चिन्ता थिएन, कुनै अपेक्षा थिएन। पहिलो पटक उसले आफ्नो पहिलेकै जीवनमा वास्तविक आनन्द पायो। पाठ: हामी जहिले पनि आफ्नो जीवन कठिन ठान्छौं, अरूको जिन्दगी सजिलो लाग्छ। तर जब हामी त्यो जीवन भोग्छौं, तब मात्र बुझ्छौं, सबैका आफ्नै संघर्ष हुन्छन्। त्यसैले आफ्नो जीवनलाई प्रेम गर्नुपर्छ, किनभने सुख दुःख दुवै जीवनका अङ्ग हुन्।